पर्यो यहाँ चाहिँ फाइट पऱ्यो जस्तो छ। ल हेर्न सक्नुहुन्छ, यहाँ पर्यो लफा, पर्यो लफा। ल हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ चाहिँ प्रहरीले समातेको छ एकजनालाई, हेर्न सक्नुहुन्छ साथीहरू।
आगो लाउने यही हो,
उहाँलाई प्रहरीले स्कोटिङ गराउनु भएको छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, ढुङ्गा हान्ने भनेर उहाँलाई चाहिँ समातेको छ, प्रहरीले लगेको छ।
तिमीलाई अहिले एक वाच गरेको छौ, तिमीहरू 5 जना छौ भाइहरू, हामी त स्वयंसेवक भएर मात्रै तिमीलाई छोडिरहेको छौँ।
अर्को दाइले उहाँलाई गाली गरेपछि
उसले त भाउ तिमीहरू 5-6 जना छौ है।
ल ल
आइज। छोड्नु छोड्नु।
जान जान जान।
ए
ए ल मर्ला मर्ला बिस्तार ल
आइज।
जान न, के गर्दा सेफ हुन्छ यार, प्रहरीले झन् सेफ गरेर त झन् डराउँछ यिनीहरू। किन खाना मन लाग्यो। ल हेर्न सक्नुहुन्छ, ल प्रहरीले चाहिँ भित्र लगेको छ। ए बिस्तारै बिस्तारै के गर्दैन।
मैले केही गरेको छैन, मेरो गल्ती के छ भन्नुहोस् न, मेरो गल्ती भन्नुहोस् न।
ल प्रहरीले चाहिँ घुसपेट भयो भनेर पिटाइ पनि खाए। र त्यसपछि अब प्रहरीले यहाँ
यो सबैजना उता गइदिनुहोस्, कार्यक्रमतिर गइदिनुहोस्। यहाँ हामीले उहाँहरूलाई नियन्त्रणमा लिइरहेका छौँ।
सेफ्टी
के रहेछ त्यो पछि सोधपुछ थाहा हुन्छ। ल,
उहाँहरूलाई क्लियरिफाई गरिसकेको छ।
सबैजना आफ्नो कार्यक्रममा केन्द्रित भइदिनुहोस्।
ढुङ्गा हान्न खोज्यो, ढुङ्गा हान्न खोज्यो।
यता हामीले त्यो नियन्त्रणमा ल्याएको छौँ, के रहेछ पछि अनुसन्धानपछि थाहा हुन्छ।
ढुङ्गा हानेर त
तपाईँ उता कार्यक्रममा केन्द्रीकृत भइदिनुहोस् कृपया।
इंडिया से आया दोस्त, ये सबसे बड़ा टीआरपी लेता है।
नेपाललाई फेरि गाह्रो छ नि त यसरी रिपोर्टिङ गर्दाखेरि पाउँदैन नि, धेरै कुरा सोध्छ यहाँ त, यिनीहरू सोध्दै आउँछ,
देखो जी, जी कुरा हेर्दा यहाँ नेपालमा हामी पत्रकार इन्डिया गयो भने साह्रै सोध्छ, यहाँ हाम्रा इन्डिया पत्रकारहरूलाई खुल्लम खुल्ला रोडमा छुट छ, हेर्न सक्नुहुन्छ।
छुट छ।
हुनुहुन्छ तपाईँहरू आफ्नो कार्यक्रममा केन्द्रित भइदिनुहोस्। त्यो हामीले तिनजनालाई नियन्त्रणमा लिएर लगिसकेका छौँ। तपाईँहरूको स्वयंसेवकले हामीलाई नियन्त्रणमा लिएर दिनुभएको छ। त्यो म कामले गर्दाखेरि तपाईँहरू आफ्नो कार्यक्रममा केन्द्रित भइदिनुहोस् कृपया। तपाईँहरू त मञ्चतिर गइदिनु होला। सबैजना उता मञ्चतिर गइदिनुहोस्। यो स्वयंसेवक साथीहरूले सपोर्ट गरिदिनु होला र तपाईँहरूले जति पनि उता कार्यक्रममा केन्द्रीकृत भइदिनु भयो भने हामीलाई काम गर्न त सजिलो हुन्छ।
साथीहरू, यदि मलाई सुनिराख्नु भएको छ भने भन्दा पछाडि रहनुभएका साथीहरूलाई स्टेज अगाडि ल्याइदिनको लागि म अनुरोध गर्दछु। र यहाँ एउटा सूचना पनि प्राप्त भएको छ, अलिअलि गरम छ, धेरै साथीभाइहरू सहभागी साथीहरूले पानी लिइराख्नु भएको होला, पानीको बोतललाई व्यवस्थित ढङ्गले राखिदिनु होला, जता भए त्यतै त्यो नफ्याँकिदिनु होला। फेरि एकजना पत्र काट्नको लागि तयार भएर बसेको छ, त्यो पत्र आउँछ, त्यो पानीको बोतल तपाईँले बोक्नुभएको भने तपाईँको नाम थाहा नहुन सक्छ। त्यो पत्र फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउँछ। किन राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि पत्र काट्ने बनाउनुहुन्छ? राष्ट्रवादीहरू कसरी कार्यक्रम गर्दो रहेछ भनेर त्यसको सिद्धान्त पनि दिनु छ। त्यसमा सचेत भइदिनु हुनको लागि पनि म अनुरोध गर्दै अब कार्यक्रमलाई सम्बोधनको लागि पार्टीका वरिष्ठ उपाध्यक्ष मान्य बुद्धिमान तामाङज्यूलाई हार्दिक अनुरोध गर्छु।
जय राष्ट्रवाद। लासो ठाकुला नमस्ते जजोलपा तसिदिले। सर्वप्रथम सभाका सभापतिज्यू, हाम्रा आजका प्रमुख अतिथि पार्टीका अध्यक्षज्यू र